जबका केस जबरजस्ती करनी।
जबरजस्ती करनी। तपाईँले मुद्दा, तपाईँले खबर गरेपछि तपाईँ
7 वर्षको बच्चा थियो यत्रो।
जेल हालेको रहेछ। उहाँ 12 वर्ष बसेर छुट्नुभयो। एकजना रवि लामिछाने हाम्रो सरले गर्दा तपाईँ छुट्नुभयो। अब 84मा हामीले कसलाई भोट दिनु? मिसन 84। मिसन 84 हामीले तपाईँको जो जसो होस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले चाहिँ बहुमत दिनु है।
हो, यही कारणले गर्दाखेरि चाहिँ हामीले राजनीतिक दल पर राख्न खोजेको हो। राजनीतिक दल चलखेल गर्न नखोज्नुहोस्। मिसन 84को एजेन्डा बनाउन थालिसके। यति बेला देश सङ्कटमा परेको बेलाखेरि सबै कैदीहरू कारागारबाट भागिरहेको अवस्थामा हामीले चाहिँ जहाँ भेट्छौँ उनीहरूलाई समातेर न्यायपालिकासम्म हामीले बुझाउनु पर्ने अवस्थामा मिसन 84 भन्दै हामीलाई भोट हाल्नु है भन्दै यसरी छोड्न मिल्छ? यो कहाँसम्मको नैतिकता हो? खोइ तपाईँहरूको नैतिकता?
यो 24-25 घन्टाभित्रमा देशमा जे भयो नि त्यो काली लाग्दो छ, डर लाग्दो छ, जितियो भन्ने पनि छ। ओलीलाई भेटेको भए दुई थप्पड त मैले पनि हान्थेँ होला जस्तो रिस मलाई पनि उठेको छ, एभ्रिथिङ। तर यो सबै बिचकोमा मलाई हिजोसम्म चाहिँ हो क्या यिनीहरू नै हो क्या जस्तो लागेको थियो। तर आज यो जुन त्यो झन्डा ओढेर यसरी प्राउड फिल, तिमी प्राउड फिल गर्न पनि केही पनि थिएन भगौडा, तिमी नेता होइनौ। म रवि लामिछानेलाई यो चाहिँ म घोषणा गर्छु, म मेरो क्षेत्रबाट तपाईँ पनि उठ्नुहुन्छ प्रभु है, भगवान मेरै क्षेत्रबाट उठ्नुहुन्छ। तपाईँलाई चाहिँ अब प्रश्न सोध्छु नि त, आफ्नो क्षेत्रको नेतालाई प्रश्न सोध्ने, तपाईँले आज रवि लामिछाने यदि साँच्चैको नेता हुन्थ्यो भने चाहिँ आज त्यसरी मान्छे छुटाउन आउँदाखेरि अह ल आउनुभयो तपाईँहरू धन्यवाद, तर न्यायसम्मत निस्किन्छु म, अदालतको फैसला मान्छु, अदालतले मलाई जेल हालेको म अदालतको पुर्जीबाट मात्रै निस्किन्छु भन्न सक्न पर्ने थियो। आएर प्राउड फिल गर्न पर्ने, आएर लम्म भाग खाम्ला भन्ने थियो होला नि त होइन? जेनजीले मेरो क्षेत्रबाट उठ्नुहुन्छ क्या हजुर, क्षेत्र नम्बर 3 रवि लामिछाने भेटौँला चुनावमा, 84को तयारी गरेर आउनुहोस्। यो त साह्रै त्यो आँखामा त्यो प्राइड, त्यो घमण्ड, आम्मामा खुसी, देश जलेर आफू निस्किनु पाउँदा खुसी, भगौडा जेल छिर्नुहोस्, जेल बस्नुपर्छ तपाईँ, साँच्चैको गतिलो मान्छे हुनु, साँच्चैको जेल जानुहोस्, आफै फर्किनुहोस् नक्खु।
कारागार बाहिर ठूलो संख्यामा मानिसहरू आएपछि कारागार प्रशासनले तपाईँ निस्किनु पर्यो भनेर मलाई जानकारी दिए। मैले भने म निस्किन मिल्दैन, कुनै कानुनी आधार बिना म निस्किन मिल्दैन भनेपछि गृह सचिव स्तरीय निर्णय भएको कागज आइसके पछाडि मात्रै म निस्किएको हुँ। म कानुनलाई पालना गरेर कारागारभित्रै बसेको मान्छे हुँ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई बताउन चाहन्छु, म नियम कानुनको परिधिभित्र बस्न चाहने मान्छे हुँ। म आफ्नो तापक्रम बढेर, मेरो चाहिँ प्रेसर बढेर 180 हुँदा पनि अस्पतालको शैया खोजेको होइन। म नियम कानुनको परिधिभित्रै बसेको र आज पनि मैले निस्किन चाहेको होइन, तर असुरक्षा हुन्छ भनिसकेपछि होइन, म यसरी जान्न। कानुन बमोजिम मलाई म निस्किनुपर्छ भने भन्नुहोस्, तर मैले बिना कानुन म निस्किन मिल्दैन भनेपछि सुरक्षा खतरा बढ्यो भनियो। र त्यस पछाडि कागज प्राप्त भयो, त्यो कागज म सार्वजनिक पनि गरिदिन्छु। अहिले मसँग छ पनि कागज। म केही बेर मेरो धर्मपत्नी निकिता पौडेल लामिछानेको फेसबुक पेजबाटै यही ठाउँबाटै म सार्वजनिक पनि गरिदिन्छु। यसमा स्पष्ट लेखिएको छ, देशमा अमन चयन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकोले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा हाल थुनामा रहनुभएका माननीय रवि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ। उक्त मुद्दा फिर्ता गर्ने कानुन प्रक्रियामा समय लाग्ने भएको र सो अवधि थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल हुने पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै माननीय लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध गरिन्छ। मैले उहाँलाई कानुनी ल्याउनुहोस्, प्रक्रिया ल्याउनुहोस् भनिसकेपछि आए मात्र म मन्जुर छु भनेपछि गृह सचिव सुरक्षा संयन्त्रको बैठक बसेर गृह सचिव स्तरीय निर्णय भएर कागज प्राप्त भएर विभिन्न काठमाडौँ जिल्ला अदालत, कारागार व्यवस्थापन, जिल्ला प्रहरी सशस्त्र सबैलाई यसरी चाहिँ यो पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन सक्नुभयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ। म अझै पनि कानुनलाई सघाउने मेरो मनसाय छ, रहिरहनेछ। म कुनै पनि किसिमको लोभ, लालच, आशा, अपेक्षामा छैन। म कुनै पनि किसिमको राजनीतिक लाभ लिने बाटोमा, त्यो लोभमा, त्यो संवादमा, त्यो छलफलमा, त्यो चाहनामा, त्यो इच्छामा, त्यो आकांक्षामा म छैन।
रवि लामिछानेको रिलिज डेट 23लाई डिराइड गरेर 24 बनाएको छ के? यो प्योर कोइन्सिडेन्स हो कि यो के हो के? 23 गते नै निस्किने प्लानिङ भएर 24 गते निस्के जस्तो भयो नि त यो त। हाम्रो प्रोटेस्ट पनि 23 गतेबाटै सुरु भएको नि त। Everything look so fishy now. यस्तो ठुलो त कोइन्सिडेन्स नहुनु पर्ने जस्तो लाग्छ मलाई।
कस्तो अनएक्सपेक्टेड ट्विस्ट आयो क्या केटा हो। रेणु दाहालको घर नजल्नु, प्रचण्ड गायब हुनु, माओवादीका कुनै पनि नेताको घरमा तोडफोड यताउता नहुनु, अगस्त 20मा प्रचण्ड रवि लामिछानेलाई भेट्न नखु जेल जानु, टिकटकबाट नेपो ट्रेन्ड सुरु हुनु, आरएसपीका सबैजना नेताहरूले राजीनामा दिनु, रवि दाई जेलबाट निस्किन हतार हुनु र जुन रवि दाई निस्किँदाखेरिको डकुमेन्ट छ त्यो डकुमेन्ट चाहिँ पहिल्यै बनिसकेको रहेछ, पहिल्यै बनिसकेको थियो त्यो डकुमेन्ट र हिजो 24 तपाईँको उसमा चाहिँ मिलाएको रहेछ, डकुमेन्टमा पनि मिलाएको रहेछ। त्यो डकुमेन्ट कसले बनायो होला? त्यो डकुमेन्ट हाम्रो यत्रो देशै त्रासमा छ। त्यो डकुमेन्ट रवि लामिछानेले निकाल्ने डकुमेन्ट 23मा बनाएको रहेछ र कोरेर फेरि 24 लेखेको रहेछ। त्यो डकुमेन्ट कसले बनायो होला? एनिवेज, निस्किने बित्तिकै सरकार गठबन्धन गर्न किन आत्तिनु पर्यो, किन आत्तिएको होला? देशका सबै लुटेराहरू निकालेर रातभरि चोरी डकैती गरेर हामीलाई तर्साउनु। What a fault, all in the name of Gen Z. के हामीलाई युज गर्नको लागि तिमीहरूले सबै गरिरहेको हो? हामी अझै आवाज उठाउनु पर्ने हो। जो जहाँ छ सबैजना त्यही ब्याक हुनु पर्यो, अब ब्याक।
यो कोइन्सिडेन्स हुनै सक्दैन। प्रचण्डको one of the biggest ally होइन रवि लामिछाने यही बेला कस्तो कन्भिनियन्टली जेलबाट छुट्नु, प्लस यो भ्यान्डलिजमको केस हेर्दाखेरि हामी जेनजीलाई, हामी यङ मान्छेलाई आगो बाल्नै आउँदैन। लिटरली मेरो कति साथीलाई, मलाई पनि होइन, धेरै कुरा आउला, हामीलाई धेरै धेरै कुरा आउला, तर आगो बाल्नु भनेपछि we can't के। काठलाई बालेर क्याम्प फायर गर्न यति गाह्रो हुन्छ हामीलाई भने we are not capable of burning those buildings क्या। हामीसँग त्यो क्यापेसिटी नै छैन वेयर we burn त्यत्रो ठुलो सिंहदरबार, त्यत्रो ठुलो भाटभटेनी। त्यो सिंहदरबार भाटभटेनी जुन जल्यो नि होइन, I feel like त्यो सबै जलाउने मान्छेहरू भनेको they came with kerosene, petrol आफ्नो पकेटमा, लाइटर बोकेर आएको मान्छेको, जसलाई त थाहा थियो we gonna do this भनेर। हामी जेन्जीको त हद्दै होइन त्यो काम। प्लस कस्तो कन्भिनियन्टली Prachanda is nowhere to be seen, nowhere to be found, एउटा विफ पनि छैन उसको। देउबालाई भेट्यो होइन, आर्जुलाई भेट्यो, KP Oli we know he fled away होइन, but it seems like Prachanda has this master grand scheme of plan where all his Maoist ministers are all protected, he is protected himself होइन। प्रचण्ड कता छ भन्ने एउटा विफ पनि आएको छैन क्या। And that's so strange because just feels like he planned all this, not the Gen Z moment, but everything that has happened after Gen Z moment, he planned it.
Rabi लामिछानेलाई हिजोको दिनमा सेक्युरिटी थ्रेट भयो भनेर जेलबाट निकालियो होला, त्यो ठिकै छ। मान्छेहरू आवेगमा आथे, अनकन्ट्रोल भएको थिए, व्यवस्थालाई अलिकति गाह्रो भएको थियो त्यो कन्ट्रोल गर्नको लागि, त्यो पनि ठिकै हो मानियो। रवि लामिछानेलाई निकालियो त्यो दिनको लागि एउटा सेक्युरिटीको हिसाबले, त्यो पनि ठिकै हो। तर अब जब देश साम्य हुन्छ, रवि लामिछानेले यदि नैतिकता देखाउने हो र देशको संविधानलाई मान्ने हो भने फेरि आफैले गएर जेलमा आफै उपस्थित हुनुपर्छ। नेपाल पुलिसलाई फेरि आफैले आत्मसमर्पण गर्नुपर्छ। किनभने भनेका छौँ नयाँ पुस्ताले यो देशको कानुन मान्ने, कानुनभन्दा माथि कसैलाई नराख्ने र कानुनकै आधारमा देश चल्ने भनेर हामीले आन्दोलन गरेका हौँ। र हामीले विश्वास गरेका मान्छेहरूले यस्तो गर्न थालियो भने फेरि नयाँ पुस्तालाई पनि विश्वास गरेर केही हुनेवाला छैन। त्यही भएर रवि लामिछानेले आफै आत्मसमर्पण गरेर यो देशको कानुनलाई रक्षा गर्दै देशलाई फेरि एकचोटि जगाउनुपर्छ, देश बचाउनुपर्छ, देशलाई फेरि बनाउनुपर्छ। त्यही भएर कानुनको पालना गर्ने तपाईँहरूले कानुनी हिसाबले फेरि चल्नुपर्छ, आफूले आत्मसमर्पण गरेर पुलिसको हवाला गर्नैपर्छ।
And before you make another video about young Nepali Gen Zs trying to destroy everything in the name of protest, please be mindful the Gen Zs won this fight because they were united, they were standing against corruption, we wanted transparency, and we wanted justice. This whole thing started as a peaceful protest where young people were singing Nepal's national anthem, waving our national flag. But what the world is seeing right now is not Gen Zs. The robbing, the stealing, the burning, the destruction, this is not Gen Z at all. Their peaceful protest was hijacked by a third party, by a different political group who saw this as an opportunity to vandalize the nation. I'm begging you, do not mistake the voice of Nepali youths with all this chaos. This was not them. This is not what we wanted. This is not what they fought for. The violence came later. Everything was hijacked by a third party. This is not Gen Z's fight. This is the work of someone who twisted the whole cause to serve themselves and hide under Gen Z blanket. Now, before you make another video about angry Nepali Gen Zs upset over social media ban, please do your research.
म रवि विरोधी पनि होइन, म घन्टी विरोधी पनि होइन। मेरो एउटा मात्र क्युरियोसिटी चाहिँ यस्तो समयमा यति छिटो एकजनाको लागि मिटिङ कसरी बस्यो? मिटिङ बस्यो होला। महिनौदेखि लाखौँ कोसिस गर्दा पनि बाहिर निस्किन नसकेका रवि लामिछाने हिजो अचानक जेनजीको प्रदर्शनको दोस्रो दिन नखु जेलबाट बाहिर निस्केका छन्। बाहिर निस्किँदाखेरि उनी मात्र नभएर 1500 भन्दा बढी अरू अपराधीहरू पनि निस्केका छन्। रविको जेलबाट यसरी अचानक रिहाईसँगै हिजोसम्म हातमा हात मिलाएर, काँधमा काँध मिलाएर सँगै हिँडिरहेका भाइ बहिनीहरू अहिले सोसल प्लेटफर्ममा टोटली डिभाइड भइसकेका छन् रविको केसलाई लिएर। रवि बाहिर निस्केसँगै एकदमै ठुलो मात्रामा चाहिँ विरोध हुन सुरु गरेपछि रविले चाहिँ सोसल मिडियाको प्लेटफर्ममा आएर आफ्नो सफाइ दिएका छन्। उनी बेसिकली आफै बाहिर निस्किन चाहन्थेनन्। कारागारको त्यहाँको मेन ठुलो मान्छेले रविजी तपाईँ चाहिँ सेफ्टी रिजनले गर्दा पनि बाहिर निस्किनु पर्छ भनेर रिक्वेस्ट गर्दा पनि रवि लामिछानेले म चाहिँ कानुनी रूपमा लिखितम नदिएसम्म निस्किन्न भनेर उनले भने। त्यो भनेपछि चाहिँ एकदमै माथिल्लो लेभलमा, गृहमन्त्रीको लेभलमा मिटिङ भएर जिल्ला प्रशासनदेखि लिएर कहाँ कहाँसम्म चाहिँ चिठी पठाउनु पर्ने हो, मेसेज पठाउनु पर्ने हो, त्यो पठाएपछि अनि सहमत भएपछि, अग्रिमेन्ट भइसकेपछि त्यो उनलाई जुन हातमा उनले चिठी देखाएको छन् त्यो चिठी हातमा दिएपछि मात्र उनी बाहिर निस्केको हो भन्ने खालको उनको आर्गुमेन्ट छ र उनको सफाइ छ। तर यसमा बुझ्नुपर्ने कुरा के छ भने मेबी मैले ओभर थिङ्किङ गरेको पनि हुनसक्छ। देश यस्तो अवस्थाबाट गुज्रिरहेको बेलामा, जति बेला केपी ओली आफैलाई आफ्नो फ्युचर कस्तो हुने हो, शेरबहादुर देउवा, उसको मिसेस, थुप्रै मन्त्रीहरू भागिरहेको बेला, सिडिओ आफै भागिरहेको बेला, गृहमन्त्री अलरेडी राजीनामा दिएर हिँडिसकेको बेला मिटिङ बस्ने समय कसलाई थियो? त्यो पनि रविलाई स्पेसिफिकली बाहिर निकाल्ने भनेर एकजना मान्छेलाई जसलाई यत्रो महिना सकेसम्म जेलमै सडाउनुपर्छ भन्ने खालको मेन्टालिटी भएको मान्छेले अचानक कसरी सोच्यो र कसरी समय दिन सक्यो एकजना मान्छेको लागि त्यत्रो मिटिङ बस्न, त्यो चिठी लेख्न अनि सबैतिर समाचार पठाउन, अनि त्यो यति छिटो कसरी भयो? उनले भनेअनुसार त उनले अग्री नगरेपछि मिटिङ बस्यो, मिटिङ बसेपछि चाहिँ चिठी आयो, अनि चिठी आएपछि बल्ल म बाहिर निस्केको भनेर भनेका छन्। जेनजीको एजेन्डा कहिले पनि रवि लामिछानेलाई बाहिर निकाल्नु थिएन।
अनि यो प्रचण्डले चाहिँ एकदमै ठुलो मास्टर माइन्ड गेम खेल्यो हामीसँग, एकदमै ठुलो। फेरि देशलाई डुबाउनको लागि देशलाई बेच्न खोज्दैछ यसले। यसले सिंहदरबार जलाउनमा, नेपाली ठुलो ठुलो अदालतहरू जलाउनमा सबमा यसको हात छ। अनि त्यो रविलाई निकाल्नमा पनि यसको हात छ। ठुलो ठुलो अदालतहरू जलाउनमा, पुरै सखापै डकुमेन्टहरू सबै सफा सखाप गर्नमा पनि यो प्रचण्डको हात छ। यो प्रचण्डले फेरि नेपालीहरूसँग एकदमै ठुलो गेम खेल्यो, एकदमै ठुलो। फेरि देशलाई बेच्न खोज्दैछ यो प्रचण्डले, पुरै माओवादीहरू लगाएर पुरै अस्तिदेखि फरार थिए, फेरि आज आएर यिनीहरूले ठुलो गेम खेल्दैछन्। प्लिज प्लिज सबै नेपालीहरू चाहिँ सचेत भएर बस्नु होइन यो।
नमस्ते, म आज फेरि सिधा कुरा आफ्नो शैलीमा गर्नको निमित्त आएको छु। नम्बर 1, कारागारबाट मैले निस्कन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौं, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला। नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेको छु। नम्बर 4, म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म यो रेसमा छैन भनेर धेरै पटक भनिसके। रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन, म यो रेसमा छँदै छैन। तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई दह्रोसँग उभिने ताकत बाँचुन्जेल राख्नेछु। नम्बर 5, यो आन्दोलन जेनजीको हो र अबको नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानुनी माध्यमबाट नै लडिरहेको छु, लडिरहनेछु। ओली देउवाको कुशासनको सबैभन्दा ठूलो शिकार भएको म तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु। जनताले ओली देउवालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन, आफै सुरक्षित बस भन्छ। कारागार प्रशासन मलाई निस्केर बाटोमा जा भन्छ, जहाँ एउटा ठूलो भिड हातमा आगो लिएर आक्रोश लिएर निस्किएको छ। अब भन्नुहोस्, मैले बाँच्न पाउने कि नपाउने? काङ्ग्रेस एमालेबाट जेनजीसम्म आइपुग्दा पनि म माथिको अन्याय नरोकिने नै हो त यो देशमा? मलाई र म नेतृत्वको रासोपालाई कुनै पनि राजनीतिक लाभ चाहिएको छैन। लाउड एन्ड क्लियर, जेलले निस्के भनेर धकेलेर निकालिदिएको पत्र बोकेर म सुरक्षा निकायले नै सुरक्षा दिन नसक्ने त्यही जेलमा कुन विधिबाट जाउँ? विधिमा लाग्छु। I repeat, यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, सुशासन, खुल्ला र पारदर्शी समाज जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूमा चाहिँ नो कम्प्रोमाइज। एउटा नेताको पछाडि कहिले लाखौंको भिड हुन्छ, कहिले ऊ एक्लै खडा हुनुपर्छ। रवि लामिछाने दुवैका लागि तयार भएर मात्रै राजनीतिको मैदानमा आएको भुइँ मान्छे हो, जो कहिल्यै लुकेर बसेन, सधैँ जनताको आमने सामने रह्यो। यिनले कालकोठरीमा थुन्दा पनि यिनको मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हो म, नबिर्सिनु होला। आजभन्दा 2-3 दिन अगाडिसम्म पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झन्डै 40 लाख मानिसले हस्ताक्षर गरेर एकबद्धता जनाएका छन्। सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली, देउबा, गगन आरजुहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले, तर जनताको मनबाट निकाल्न सकेनन्। मेरो कुरा यति हो कि यो देश रहनुपर्छ स्वाधीन, स्वाभिमानी, स्वतन्त्र, अटल र सार्वभौम। सबको जय होस्।
मैले चाहिँ यो भिडियो हेरेँ। यो भिडियोमा चाहिँ एउटा भाइले चाहिँ के भनेछ भन्दाखेरि, सोसियल मिडियामा भिडियोहरू हेरेर आक्रोश भएर मैले जलाएँ भनेछ है। अब भन्दैछु त, अब जेन्जीले जेको लागि हामीले प्रोटेस्ट गरेको थियो मान्छेहरूले होइन, त्यो कुराहरू पुरा भइसकेको छ। र जेन्जीको हात है, यो प्रोपर्टिजहरू नाच्ने, बिगार गर्ने, यो त्यो केही पनि थिएन। हामीले जस्ट आवाज उठाएको हो, से नो टु करप्सन टाइपले, करप्सन नहोस् देशमा, सबैजना अब करप्टेड मान्छेहरूलाई चाहिँ हामी निकालौँ, बहिष्कार गरौँ भन्ने खालको एउटा कुरा थियो। तर यो भिडियोहरू मैले हेर्दाखेरि चाहिँ मलाई के फिल भयो भन्दाखेरि, जो जो यो सोसियल मिडियामा बसेर यसलाई हान्दे मार्दे गोली हान्दे काट्दे सार्दे भन्ने छ नि, त्यस्तो इन्फ्लुएन्सले गर्दाखेरि एकदम नराम्रो हुन्छ गाइस। तपाईँहरू जो जो यस्तो खालको भिडियोहरू बनाइरहनु भएको छ, विदेशमा बसेर होस् या नेपालमा बसेर होस्, प्लिज यस्तो बन्द गर्नुहोस्। मान्छेहरू यस्तो हेरेर एकदमै जोसिएर, ए भर्खर यो भिडियो हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्, थाहा हुन्छ। प्लिज है, प्लिज।
जस्तो नेताहरू त्यस्तै नै जनताहरू भनेर चाहिँ एक्जाम्पल सेट भइरहेछ कि यहाँ अहिले। सबैजना मान्छेहरू के भइरहेको हो के? जे चाहिने थियो त्यो पाइसक्यो होइन, सरकार ढाल्नु थियो ढालिसक्यो, करप्टेड मान्छेहरूलाई पनिसमेन्ट दिनुपर्ने थियो होइन, कतिजनालाई दिन सकिरहेको छैन, कतिजनाले पाइसक्यो होइन, जलाइसक्यो। तिमीहरूले जे जे जलाउनु मिल्छ त्यो त्यो सबै चिज जलाइसक्यो। तर अब प्लिज जनतालाई छोडिदेऊ, जनताहरू सफर गरिरहेछ अब। उनीहरूको बिजनेस, उनीहरूको घर, सबै ठाउँमा तिमीहरूले के के गरिरहेको हो, के के गरिरहेको हो। Please stop it guys, please stop it.
It's so frustrating to see videos of people stealing stuff के। हामीले यो प्रोटेस्ट चोरहरूलाई गरेको होइन। This protest was for corruption. Literally corruption end गरिदिनुहोस् भनेर गरेको। उनीहरू र हामीहरूमा के फरक भयो त अब? चोरी गरिदिने, सुन पसलमा चोरी भएको छ, ए पसल पसलमा गएर निकाल्यो सामान दे भनेको छ, पुरै फ्यान्टा कोकहरू पुरै चोरी गरेर भागेको छ, ल चोर चोर है ल। अलिकति दिमाग छैन, अलिकति पनि दिमाग छैन। And yes, action should be taken immediately. भिडियोजहरू रेकर्ड भएको मान्छेहरूको सबैको डेटा कलेक्ट गरेर they have to be in jail.